आश्वासन होइन, काम गर्छौँ। आश्वासन त जसले दिए पनि भयो, कामले नै देखाउनु पर्ने हुन्छ। हामी भर्खर सुरुवात भएको छौँ। सो हामीले जुन प्र्याक्टिस अहिले पार्लियामेन्टमा गरिरहेछौँ, तपाईँले हेर्नुभयो भने पछिल्लो समय अहिले पार्लियामेन्टमा नयाँ जेनेरेसन भनौँ अथवा नयाँ पोलिटिकल पार्टिज आइसकेपछि जुन किसिमको अभ्यास पार्लियामेन्टमा देखेको छ, नेपालको पार्लियामेन्ट यति धेरै चासोको विषय पहिला पनि थिएन। तपाईँ सञ्चारकर्मी साथीहरू पनि सञ्चार माध्यममा त लामो समय हुनुहुन्थ्यो होला, तर पार्लियामेन्ट जर्नलिजममा कति साथी नयाँ आउनुभयो नि त, नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो। यो आफैमा एउटा पोजिटिभ चिज हो। धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो। सो हामीहरू आगमन सँगसँगै भनौँ अथवा हामीले जुन ढङ्गको पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले, संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतिकरण, यी सबै वाद विवाद, प्रतिवाद, स्पिच, यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु। मतलब कम्पेरिटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट्री प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको, अझ युथहरूको, स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको छु।
चितवन पनि गएर आउनुभयो हजुर, त्यहाँको बारेमा थोरै बताइदिनु न, के के गरेर आउनुभयो चितवन गएर?
म मेरो पार्टीका साथीहरूसँगको भेटघाट, पार्टीका निरन्तर त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता मेरो निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँगको अन्तर्क्रिया, भेटघाट, क्वेसन्सहरूको आन्सर, यी सबै चिजहरू निरन्तर चलिरहेका चिजहरूमा म बिजी भएँ। हस्, thank you.
मेरो एउटा प्रश्न छ मान्यज्यू, जसरी तपाईँले मान्यज्यू
जुन मुकुल ढकाललाई त्यो जुन पार्टीबाट निष्कासन गर्नुभएको छ,
एकछिन ल, उहाँहरू सकेपछि ल।
एउटा क्वेसन मेरो छ,
पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ।
पार्टीको डिसिजन हो, पार्टीले भनिसकेको छ यसबारेमा।
एउटै मेरो प्रश्न छ। जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो नो if no but, अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो। अब तपाईँले राजसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो, उहाँले त क्लियर कट गर्नुभएको छैन, पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ?
मैले केही भन्नु छैन त्यसमा।
क्लबको संज्ञा दिनुभएको छ उहाँले चाहिँ, रवि लामिछाने क्लब भनेर संज्ञा दिनुभएको छ।
हस्, धन्यवाद भन्न चाहन्छु।
क्लब त उहिले सङ्ख्या दिएको छ, अझै पनि तपाईँले
धन्यवाद। तपाईँले हेडलाइन पाउनेवाला छैन, ट्राई नगर्नु त्यसमा। पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ। पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ।
हिजो
कसैले मिस गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु म है,
यो हदम्यादको विषयमा
सभापतिज्यू,
यसमा बोलिसक्नु भएको छ।
चाहिँ राजसभाले अब कस्तो
यो हदम्यादको विषयमा मैले क्लियर गरिदिइसकेँ। हदम्यादको विषयमा 5 वर्ष हदम्याद हुँदैन, क्लियर गरिदिएँ।
सभापतिज्यू, हिजोको टुँडिखेलको घटनालाई कसरी लिनु भएको छ?
त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ।
यता यता।
पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको नि विद्रोह हो, खालि हामीले त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र, हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सक्यो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल एउटा सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू साह्रो।
हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिइ नै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिइ नै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, होइन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। झन् यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन A to Z हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, होइन, हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ, यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो, त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। म त्यतातिर जाँदा पनि जान्नँ, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, होइन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, होइन। एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार, जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ, होइन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठडाउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर, होइन, न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा 3-4 विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ, यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफूमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला, होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा क्याटेगोरिकली भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउने, छोटकरीमा होइन, उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने, पुनः गर्ने। 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कार्यान्वयन किन भएन? अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले, होइन? अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो, किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपर गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल उपर गर्ने किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? गर्यो, यो समितिले त निर्देशन दिएको छ, होइन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त, कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने, यो पनि गर्ने। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्कुल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ, हैन? यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। त्यसपछि तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो, त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने, यति निर्णय गरेर जानुपर्छ। धन्यवाद।
गर्ने र चेलीबेटीले घरका दुःख गुनासाहरू माइतीमा गएर आफ्ना साथी सङ्गीहरूलाई सुनाउने परम्पराका गीतहरू हुन् तिजका भनेका।
म घरमा खान पाइएन कि लाउन पाइएन कि सासू कस्ती छन् बुहारी कस्ती छन्, यो तरिकाको चाहिँ हो, यो तीजको परम्परा नै हो पहिलेदेखि। तर त्यो बिस्तारा र के के भन्ने यी यी कुराहरू विकृति हुन्, यस्ता गीतहरू बन्द हुनुपर्छ, हामीले उजुर पनि हाल्नुपर्छ। र नेपालको संस्कृति पर्यटन मन्त्रालय लगायत अरू जे जति योसँग रिलेटेड सम्बन्धित निकायहरू छन्, यिनीहरूले विकृतिका गीतहरू आउँदा कुनै जनताको उजुर परेन होइन, उजुर परेन भने मान्छे मार्दै हिँडिरहन दिने, उजुर परेन भने बलात्कार फैलाइरहन दिने हो। यस्तै धर्म संस्कृतिभित्र बलात्कार विकृति आउनु भनेको भोलि बलात्कारै फैलिनु पनि हो, हत्या फैलिनु पनि हो, हिंसा फैलिनु पनि हो, चोरी डकैती फैलिनु पनि हो। त्यो कारणले सबै सम्बन्धित निकायहरूले यसमा सचेतना अपनाउन जरुरत छ। यसको हामी ठाडो विरोधी नै हो।
यो धर्म संस्कृतिको रक्षा गर्ने भन्नुहुन्छ, पशुपतिमा तपाईँको चाहिँ एउटा विभिन्न भ्रष्टाचार काण्डमा मुछिएका व्यक्तिले कोटी होम सञ्चालन गर्नुभयो, तपाईँहरूले के हेरेर बस्नु भएको छ?
यस्तो है, यो विषयमा म के भन्छु भने भ्रष्टाचारको काण्डमा मुसिएका व्यक्तिलाई नेपाल सरकारले त्यो तदनुरूपको कारबाही बेलामा गर्नुपर्छ। जुन बेला कोटी होम सुरु हुनु भयो त्योभन्दा अगाडि खै त्यो कारबाही भइसकेको कारबाही भनेर जो गुरुले बताइराख्नु भएको छ। आज यो पनि म एउटा कुरा प्रष्ट रूपले के भन्छु भने कोटी होमले विश्वमा चर्चा पायो, त्यहाँ विभिन्न जाति विभिन्न धर्मी व्यक्तिहरू पनि उपस्थित भएर एउटा उल्लेख्य चर्चाको विषय बनेको कारणले डाहा गर्नेहरूको डाहाको विषय बनेको मात्रै हो। मैले देख्दाखेरि यदि विधिवत रूपमा गलत छ भने धार्मिक गुरुहरूले त्यो सुरु भइहाल्यो, अन्त गरे पछाडि अब आउने दिनमा त्यस्ता विधिभन्दा विरुद्ध हुन नदिनको लागि धार्मिक गुरुहरूले त्यो पञ्चाङ्ग निर्णय समिति कसरी राखिएको छ तिनीहरूले त्यो बेलामा सजगता अपनाउनुपर्छ, आउने दिनमा रोक्नुपर्छ। हिजोको पनि पहिल्यै विरोध गर्नुपर्थ्यो, पहिल्यै नगर भन्नुपर्थ्यो होइन। तर विधि अनुरूप छ कि विरोध छ त्यो मलाई थाहा छैन। अर्को कुरा कानुन विरोधी छ भने, कानुन विरुद्ध छ भने नेपाल सरकारले त्यसलाई मुद्दा लगाएर रोक्नुपर्छ। तर जब कोटी होम राम्ररी सञ्चालन भयो, एकदम उल्लेख्य मात्रामा उसले चर्चा पायो, त्यहाँ कहिल्यै वाचन नगर्ने मानौँ न, पहिलेको धर्म संस्कृतिमा के भनिन्थ्यो भन्दा नारीहरूले वेद पढे भने अर्थात् पढे भने अक्षर चिने भने झिरले कान रोपिदिनु भन्ने परम्परा पनि थियो अरे नि। त्यहाँ त 9 वर्षका बालिकालाई पनि पण्डितहरू बस्ने ब्यासमा राखियो होइन र? त्यसको व्याख्या आज किन गरेन यो जगतले? नारीहरूले पुरुषहरूलाई जित्ने गरी राम्रा राम्रा प्रवचन गरेर मान्छेको मन जित्न सकेको किन त्यो व्याख्या गरेन? ती कलिला नारीहरूले अबोध बालिकाहरूले दिएका राम्रा राम्रा ज्ञानका कुरा किन दिन सकेन र? एउटा गोरुले मयुर खान्छ के भनेका कुरालाई मात्रै धजी उडाइयो। अनि त्यो एकजना दलित पण्डितलाई ल्याएर ब्यासमा राखेको कुरा जसले आज आम जागरण ल्याएको छ दलित समुदायमा पनि, हामीले यो विषय पढ्यौँ भने हाम्रो पनि भित्रको कर्मकाण्ड आफै चलाउन सक्छौँ, जान्दछौँ, हामीले पनि भोलिको जजमानीको ठाउँ पाउँछौँ भन्ने एउटा ऊर्जा दिएको छ। त्यो कुराको चर्चा किन गरिएन यहाँ भन्दा यो सबै कुरा भनेको यो धर्मनिरपेक्षवादीहरू, धर्म परिवर्तनकारीहरूलाई एउटा बाधाको रूपमा देखियो पशुपतिको कोटी होम। त्यो भएको कारण अनि अलिकति आर्थिक आम्दानीको स्रोत पनि ठुलो देखे। त्यहाँ घाटा नाफा कसैले हेरेन, दिनको करोड खर्चिएका त्यो जुन पण्डालहरू छन् नि त्यो हिसाबहरू कसैले पनि हेरेन त्यहाँ। हो, त्यो भएको कारणले कसैले कमायो भनेर गरे होला, कसैले म धर्म परिवर्तन गर्न नपाउने भएँ कुनै पनि मौका छोपेर भनेर गऱ्यो होला। तर त्यो सबैको जिम्मेवारी नेपाल सरकारले सुरुदेखि अन्तिमसम्म, अगाडिदेखि पछाडिसम्म धार्मिक गुरुहरूले बन्नुपर्छ। यसमा अहिले बिचमा आएर आपत्ति जनाउनु भनेको डाहाले गरेको कलिन्छ। म यसको यो विरोध गर्दिनँ कि यसले एउटा धार्मिक रूपमा आमूल परिवर्तन ल्याएको रूपमा चाहिँ मैले चाहिँ हेरेको छु। हेर्नुहोस्
सुरुवातको दिनदेखि विरोध गर्नेहरू, समाचार लेख्नेहरू पनि त छन् नि, तपाईँले त्यो हेर्नु भएन?
है, यसो छ,
सुरुको दिनदेखि पनि समाचार लेखेको छ त्यो बारेमा।
विशेष गरेर त्यसको विरुद्धमा एकदमै खनिएको मिडियाहरू, विशेष गरेर मिसनरी मिडियाहरू छन्, खुल्ला रूपले म भन्न सक्छु। हेर्नुहोस्, उनीहरू कहिल्यै पनि नेपालमा धर्म संस्कृति वैदिक सनातनीको प्रवर्धन होस्, नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र होस् भनेर चाहँदैनन्। र एउटा वैदिक सनातनीहरू मिसिएको कार्यक्रम ठुलो भयो भने ला भोलि कहीँबाट हिन्दू राष्ट्रको माहौल पो बढ्ने हो कि भनेर उनीहरूलाई आधामास हुन्छ, त्यही भएर चित्कार आउँछ।
यो धर्मगुरुले जे गरे पनि हुन्छ, मैले भन्न खोजेको कि
जे गर्न पनि पाइँदैन, निश्चित नियममा रहेर गर्नुपर्छ। हिजोको अघिको कुरा जुन गर्नुभएको थियो, ठगीको कुरा भन्नुभयो नि, आजसम्म ती मिडियाहरूले नेपालका ठुल्ठुला भयङ्कर अपराधी भ्रष्टाचारीहरूको समाचारले यसरी रङ्गाउन सकेनन् जुन रङ्गा छन् नि। गुरुले त हिसाब मिलाइसक्यो भनेको छ त, हिसाब नमिलाएको भए प्रहरी छ, प्रशासन छ, कानुन छ, अदालत छ, अदालत त उहाँलाई पनि लाग्छ नि होइन र? अनि मिडिया उफ्रिनुपर्छ मरिमरि, मिडियाले उठाउने एकपटक एकपटक उठाइदिए, प्रहरी र अदालत के हेरेर बसेको छ त, गर्ला नि त कारवाही, हिजै गरिसकेको विषय रहेछ त।
होइन, त्यसो तपाईँले भनिरहनु
अनि यसैमा मैले भन्न चाहेँ, सुन्नुहोस्, कोही पनि व्यक्ति रामायण कसले लेखेको भन्छ? रामायण कसले लेखेको भनिन्छ भन्नुहोस् त? वाल्मीकिले होइन? वाल्मीकि पहिले को थिए? रत्नाकर डाकु होइन? रत्नाकर डाकु सुध्रेर रामायण लेख्न पाउँछ वाल्मीकि भनेर भने एकजना गुरुले हिजो अमेरिका लान्छु के भनेको त्यो कार्यक्रम रहेछ, धार्मिक कार्यक्रमै रहेछ, मैले त्यो पनि भित्री रूपमा बुझेँ, धार्मिक कार्यक्रम रहेछ, पछि क्यान्सल भएछ, क्यान्सल भएपछि त लान पाइएन, गर्न पाइएन होइन? अनि त्यसको हिसाब किताब त उहाँहरूले मिलाउनै पर्छ।
मान्छेको पैसा लिएपछि, तर कार्यक्रम क्यान्सल भयो भने त्यही तरिकाले अगाडि बढ्छ नि त। अनि हिजो मैले केही कुरा गलत गरेँ भने आज सुध्रिन नपाउने, हिजो नराम्रो गरेछु रे, ल जानेरै गरेछु रे, केही गरेछु, दण्डितै भएछु रे, भोलि म सुधार हुन नपाउने जेल किन राख्ने त नि? मृत्युदण्ड दिए भयो त मान्छेलाई। जेल नेल भनेका हिरासत भनेका सबै सुधार गर्न राखिने होइन र? सुधार हुन मान्छे पाउँछ, बिगार हुन पो पाउँछ नि त। तँलाई हिजो पनि यति दण्ड दिएको फेरि बिग्रिस् भन्ने ठाउँ नआओस्, तर हिजो तैँले यति दण्ड पाएर सुध्रिछस् है, तँलाई धन्यवाद भन्ने कार्यक्रम हो यो चाहिँ। हेर्नुहोस्,
जस्तो अब अन्तिममा टिकटक पनि खोलेको छ यति बेला होइन, प्रचण्ड सरकारले प्रतिबन्ध लगाएको थियो, अहिले ओली सरकारले फुकुवा गरेको छ, के भन्नुहुन्छ?
हो यो टिकटक जन्य क्रियाकलापहरू प्राय नै यो सबैभन्दा बढी विकृति ल्याउने, जाति जुदाउने, धर्म जुदाउने को रूपमा चाहिँ टिकटक, अनि ठुला ठुला व्यापारीहरूको सामानहरूको व्यापार गर्ने रूपमा टिकटक आएको। यो मलाई पहिल्यै लागिरहेको थियो कि केपी ओलीको सरकारले टिकटक खोल्छ भनेर। सबैभन्दा ठुला व्यापारीहरू, जात जातिका सञ्जालहरू माओवादीलाई दोष लगाए पनि भित्री रूपमा साँच्चै अपराधी सञ्जालहरू चाहिँ त्यहाँभित्र म देख्छु होइन। उनीहरू नै अहिले किन त्यो खोल्नु पर्यो? टिकटक बन्द हुनु ठिक थियो के? मान्छे 24 घन्टा त्यसमा मात्रै झुन्डेको छ, घरमा गरी खाएको छैन, दुध कतिखेर डढेर गयो थाहा छैन, तरकारी कतिखेर डढ्यो थाहा छैन, अनि छोराछोरीलाई स्कुलमा कहिल्यै ओरिजिनल अर्ग्यानिक टिफिन बनाएर आमाहरूले पठाएको छैन टिकटकको कारणले। त्यो जिम्मा कसले लिने? आज केपी ओलीले लिने हो? छोराछोरीलाई कहिल्यै होमवर्क गराएको छैन, आमाहरूले कुटेर धुलो काढेको छ, यता टिकटक बनाएको छ, छोरीले होमवर्क गर्न नजानेको छ, अनि जानिनस् भन्दै कुटेको छ, टिकटकमा रमिएको छ आमाहरू। यो विकृतिबाट रोकेको धेरै राम्रो गरेको थियो प्रचण्ड सरकारले यसमा चाहिँ। हेर्नुहोस् हजुर, टिकटक सबै विकृति हो, योबाट राम्रो छँदै छैन। हेर्नुहोस्, एउटा एउटा ज्ञान गुणका कुरा छन् तर त्यसमा भ्यू नै हुँदैन, नराम्रोमा मात्रै भ्यू हुन्छ।
जस्तो पहिला प्रचण्डलाई टिकटक बन्द गर्नको लागि ओली आफैले पनि दबाब दिएको भनिन्थ्यो होइन, अहिले आफू नेतृत्वमा हुँदाखेरि चाहिँ किन प्रतिबन्ध हटाउनु?
यसो छ, सबैभन्दा ठुला खराब व्यापारीहरूको सञ्जाल केपी ओलीसँग नेटवर्किङ बढी भएको भएर केपी ओलीले आफूले जे नै गर्दा हुने, अरूले गरेको केही पनि नसहने बानी हो त्यो। त्यो उनीहरूको बहुदलको परिणाम हो होइन। सालाखालामा केपी ओली, प्रचण्ड, शेरबहादुर देशका टाउका हुन् भने नेपाली जनताको 3 करोड जनताको लागि टिकटक त्यस्तो फलदायी छँदै छैन। हेर्नुहोस्, जनचेतनाका कार्यक्रम सार्वजनिक गर्नका लागि छ, तर त्यसले चेतना बढी फैलायो कि विकृति बढी फैलायो कि त्यसको कन्ट्रोल हुनु पर्यो नि। तपाईँ उहाँ साइबर ब्युरोमा जानुहोस्, टिकटकको उजुरी नै लिँदैन, उजुरी लिनु पर्यो विकृति फैलाएको ठाउँमा, त्यो नियमन पनि छैन, कन्ट्रोल पनि छैन। गाउँमा पार्टी प्यालेसमा दरखाना नदिने यो बिल्कुलै नियम विरुद्ध हो, वैदिक सनातनी परम्परा विरुद्ध हो। सडकमा क्याटरिङ टाँगेर दरखाना नदिने, मात्रै माइतीमा मात्रै दर्खाएको हुनुपर्ने। कोही पनि काहीँ गएर दर्खाँदै गर्दाखेरि प्रेममा फसिरहेको छ, होटलमा गएर मनोरञ्जन गर्दा गर्दै बोयफ्रेन्डसँग हिँडिरहेको छ, यो यसरी चाहिँ परम्पराले विकृत रूपले ल्याएको छ। यिनमा घटना घट्न सक्छ भोलि। एउटा तिजको दरखानाका लागि पार्टी प्यालेस र होटलमा चार्दै गर्दा कोही पनि कसैको छोरी गर्भवती भएर घरमा फर्किएला अरे भोलि आत्महत्या गर्न बाध्य हुन्छ, त्यो दिन कसले हेर्छ? त्यही भएर माइती घरमा जाऊ न, सुरक्षा हुन्छ, त्यहाँ जे पाइन्छ त्यो खाऊ न, कति खानु पर्यो, अरू दिन खाऊ न, के खानु पर्यो। सम्धिनी र ज्वाइँले एक दिन घरैमा खाइदिनुहोस् पकाएर, श्रीमती पछ्याएर ससुराली जानु पर्दैन। नियम भनेको नियम हो, मलाई लाज हुन्छ भन्ने सोचिदिनुहोस् न। त्यो दिन छोरी मात्रै पठाउने दिन हो माइती भनेको। सम्धिनी जाँदै नजाने, सम्धिनी त्यो उपहार लिन लोभिएर गएको हुन्छ, सम्धिनी एक छाक खानु भनेर गएको हुँदैन। मैले लिएँ भने मलाई लाज हुन्छ है भनेर हाम्रा यी सामाजिक सन्देश देखेर पनि लजाइदिनुहोस् कि छोरी मात्रै हुने बाबुआमाको दिन कहिले आउने हाम्रो धर्म संस्कृतिभित्र? वैदिक सनातनी परम्पराभित्र छोरीको स्थान खोइ, छोरी मात्रै हुने बाबुआमाको स्थान खोइ, छोरी हुने बाबुआमालाई को सम्धिनीले दर खुवाइदिन्छ? छोरी मात्रै हुने बाबुआमालाई कुन सम्धिनीले उपहार दिन्छ? छोरी मात्रै हुने बाबुआमालाई कुन सम्धिनीले ढोगाउनी दिन्छ? छोरी मात्रै हुने बाबुआमाको घरमा बुहारीले कोसेलीको पोका लिएर आउने रूपमा कहिले कोसेली भित्रिन्छ? यो कुरामा ज्वाइँहरूले एउटा मनन गर्नुहोस्, ज्वाइँका आमाहरूले एउटा मनन गर्नुहोस् कि तपाईँले कहिल्यै पनि माइतबाट बुहारी घर आउँदाखेरि कोसेली कति ल्याई, के ल्याई, कस्तो ल्याई भनेर जुन ओठमुख लोप्र्याउने काम गर्नुहुन्छ, तर तपाईँले त्यो बुहारीलाई माइत जाँदाखेरि कोसेली बोकेर पठाएको छ कि छैन? तपाईँको छोरा ससुराली जाँदाखेरि सेलरोटी पकाएर बाक्सा बाक्सामा, कार्टुन कार्टुनमा, किस्ती किस्तीमा ज्वाइँ ससुराली जाँदा लिएर गएको छ कि छैन? तपाईँको छोरालाई ससुराली त्यसरी पठाउनु भएको छ कि छैन? किन बुहारीको तर्फबाट मात्रै लुट्छौँ हामी? अनि त्यो छोरी मात्रै हुने बाबुआमाको घरमा कहिले मान सम्मान हुन्छ? न काजक्रिया हुन्छ, न श्राद्ध हुन्छ, न पिण्ड पाउँछ कहिल्यै छोरी मात्र हुने बाबुआमाले। त्यही हाम्रो नेपाली धर्म संस्कृति परम्पराहरू, वैदिक सनातनी चाडपर्व परम्पराहरू छोराका लागि मात्रै बने हो, पुरुष विशेष मात्रै हुन् हो। यसमा मनाउनेले, मनाउन लगाउनेले सबैले बुद्धि पुर्याउनु पर्यो कि छोरीको पनि सम्मान गर्न सिक भन्दै गर्दा फेरि नेपालीहरू यति विकृत छन्। आज मलाई बुहारीको आमाले दर खुवाइन्, अब मैले त दोहोरो गर्नु पर्ने भयो, लाज पचाउनु पनि भनेर फेरि छोराको चाहिँ ज्वाइँको आमाले सम्झिनीलाई बोलाएर खुवाउन थाल भनेको होइन, यो दोहोरो गर भने होइन। तिजको दर भनेको मात्रै छोरीले माइत गएर भोलिपल्ट व्रत बस्नको लागि आज दह्रो भएर खाने परम्परा हो। त्योभन्दा अगाडि खुवाउनु पनि पर्दैन। मानौ एउटै चेलीबेटीका 4-5 जना दाजुभाइ भए, 2-3 जना बुबाहरू काकाहरू छन् भने तिनीहरूले एक दिन दुई दिन अगाडि मेरोमा पनि पालो पुर्याइँदैन भनेर दिन्छन्। अर्थात् मेरै आमाका पनि 5 जना बुबाहरू हुँदाखेरि, हजुरबाहरू हुँदा मेरो आमालाई माइती गाउँमा बस्नुभएको थियो, बोलाउँदाखेरि त्यही दिन बिहान एउटाकोमा, दिउँसो एउटाकोमा, बेलुका एउटाकोमा, राति एउटाकोमा बोलाउँथे। अगाडि त्यो विकृति थिएन। काम गर्दा गर्दा हत्या गरेर पाखुरा नङ सबै खोला खेतमा गएर कोदो रोपेर धान गोडेर नङ्ग्रा ख्याउने महिलाहरूको चाडपर्व होइन र यो। सहरिया धनाढ्य जसले खेतीका जग्गा प्लटिङ गरेर ऐस आराम गरेको छ ती महिलाको पर्व हो यो। यतातिर हो हामीले विशेष ध्यान दिनुपर्ने। जसले खानै पाउँदैन दिनभर हामी के गर्थ्यौँ तिज मनाउँदाखेरि 3 दिन अगाडिदेखि घाँस काटेर थुपारेर त्यो तिजको दिन एक दिन नाच्नको लागि घाँस नकाट्ने गरेर घाँस थुपारेर राखेका हुन्थ्यौँ हामीहरूले। त्यस्तो अवस्था सबै गाउँभर छ अहिले भने यो बजारबाट युट्युबमा खिचेर गीत उस्तै विकृतिका छन्। गीतले के भन्ने हो? तिज भनेको प्रत्यौली हो, तिज भनेको संसद भवन होइन। हेर्नुहोस्, संसद भवनभित्र जसरी नेताहरूले दुरुपयोग गरेका छन् तिज पर्वलाई त्यसरी दुरुपयोग गर्न पाइँदैन। यो भनेको निश्चित नियमभित्र हुनुपर्छ। विकृति भरिएका गीतहरू छन् भने हामी सबैले धार्मिक अभियन्ताहरू, धर्म संस्कृतिलाई सही तरिकाले हजारौँ वर्ष चलाउन चाहनेहरूले त्यस्ता गीतहरूलाई तुरुन्तै गएर रिपोर्टिङ गरौँ, उजुरी गरौँ, त्यस्ता गीतहरू बन्द गरिनुपर्छ। अर्को डान्समा आउने विकृति छ जुन हामीले अहिलेका तिजका गीतलाई कोही पनि दाजुभाइको अगाडि, बुबा काकाको अगाडि बसेर, मामाहरूको अगाडि बसेर हेर्नै नसकिने भयो। पुरा माया पिरतीको, माया प्रेमको प्रेमलीला मात्रै छ। डान्स हेर्नुभयो भने कस्तो छ भनेपछि यो विकृतिको चाड होइन तिज, यसमा हामीले खबरदारी गर्नै पर्छ। अर्को त्यो विकृत दिदीबहिनीहरूलाई भन्ने कुरा पनि हामीले भनिसक्यौँ। अब कुनै पनि महिलाको नाममा नराम्रो तरिकाले डान्स गर्यो भने, समाजलाई अपाच्य डान्स गर्यो भने नेपाली समाज नेपाली समाज हो। नेपाली समाज महिलाहरूको इज्जतको लागि धेरै साँगुरो छ। भोलि एउटा सानो कुराले त्यही डान्स देखेर अर्को महिलाले गर्ने हुँदा कसैलाई घर परिवारबाट निकाल्ने, कुनै गीतमा नाच्ने हुँदाखेरि पुरुषसँग जोडिँदै नाच्ने हुँदाखेरि घर परिवार एउटा त्यो बुहारीको घरबाट श्रीमानले सहित सासू ससुराले सहित निकालिदिने परम्परा छ हाम्रो नेपाली समाजभित्र भने समाज अनुरूपको गीत निस्किनु पर्यो, समाजले पाच्य हुने खालको नृत्य निस्किनु पर्यो र समाज अनुरूपको सरकार हुनु पर्यो। सरकारले पनि यतापट्टि स्वतन्त्रता उतापट्टिको लथालिङ्ग छोडिदिँदै गर्दाखेरि यहाँ धेरै महिलाहरूको भोलि जिन्दगी बर्बाद हुनेवाला पनि छ। हेर्नुहोस्, त्यो भएर सचेतना धेरैजनाले पुर्याउनुपर्छ। एक नम्बर हामीले दिन खोजेको उद्देश्य चाडपर्व कुनै पनि दलगत नेता पार्टी कार्यकर्ताहरूका भोट ब्याङ्क नबनुन्। चाडपर्व स्पेसल्ली पात्रोमा दर खाने दिन भनेर लेखिएको छ। पार्टीका नेत्रीहरूले दर खाने दिन भनेर अक्षर पढ्नै जान्दैनन् कि दर कहिले खाने हो, कहाँ बसेर खाने हो, त्यो कुरा तपाईँहरूले राम्ररी बुझ्नुहोस् कि पात्रो पढ्न जान्नेले पढ्नुहोस्, नजान्नेले पढ्न जान्नेलाई सोध्नुहोस्। पात्रोमा दर खाने दिन भनेर उल्लेख गरिदिएको हुन्छ। कहाँ खाने भन्दा माइती घरमा मात्रै खाने, अन्त गएर खाने होइन। आज विभिन्न संस्थाको नाममा, आमा समूहको नाममा दर खाने विकृति हेर्नुहोस्। अनि होस्टेलका नाममा पनि दर छ, टोल सुधार समितिको नाममा पनि दर छ, सहकारीको नाममा पनि दर छ। सबैले पैसा उठाएको छ। एउटा दर बराबर 2000 र 1500 उठाइएको रहेछ। मेरो एकजना साथीले गुनासो गर्नुभयो कि अहिलेसम्म 9औं दरमा जानुभयो अरे, सबैमा दुई ठाउँमा 2000 तिरेको अरे, अनि अरू बाँकी ठाउँमा 1500 तिरेको अरे दर खानको लागि। मेरो पैसै छैन, मैले सहकारीमा हालेको पैसा, जे गरेको पैसा छोराछोरीलाई बोर्डिङमा फी तिर्न नसकेर सरकारी स्कुल सारे, त्यही एउटा सहकारी र के को नाममा चाहिँ मलाई अहिलेसम्म 9वटा दर खाइसकेँ। हद भयो म्याडम, नजाँदा पनि हुँदैन, आउट गराउँछन्, समूहमै मिलिँदैन, भोलिपल्ट टोलले चलाउँदैन, संस्थाले चलाउँदैन भन्ने गुनासो गर्नुभएको छ के। मलाई कस्तो नरमाइलो लाग्यो। विचार गर्नुहोस् त त्यो महिलाको कति गयो अहिलेसम्म। अनि हामीले हिसाब गरेको, मैले हिसाब गरेको अस्ति हरियो चुरा र पहेँलो वस्त्रको हामीले हिसाब गरेका थियौँ, त्यो एकदम प्रभावकारी भयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तिजको नाममा समूहले, आमा समूहले एकै रङका साडी किन्नुपर्ने, एउटै गहना किन्नुपर्ने। हेर्नुहोस् कुन गहनाको आछ फेसन, नेताहरूले सुन ल्याएर थुपार्दैका छन् नेपालमा चोरी बाटो गरी गरिकन, अनि पार्टी नेत्रीहरूलाई ती सुनका उपभोक्ता बनाएर आमा समूहहरू प्रयोग गरेको छ। हरेक आमा समूहका अध्यक्षहरू पार्टीका नेत्रीहरू छन्, अनि उनीहरूले ती सुन किनाउनुपर्छ। कहिले छड्केको पालो आउँछ, कहिले नौगेडीको पालो आउँछ, कहिले कुन नेक्लेसको पालो आउँछ, सबै ती आमा समूहको नामबाट नेताका सुनको व्यापार भइरहेको छ यहाँ। अनि ल मानौँ न एउटा साडी मात्रै समूहमा किनेको छ, एउटा नयाँ साडी मात्रै किनेको छ, अनि घरमा आउने चेलीबेटी सबैलाई अनिवार्य साडी दिनै पर्ने, चुरा दिनै पर्ने, गहना दिनै पर्ने, यति विकृत परम्परा भएको छ नि, दिनु पर्दैन के। आफूले एक सरो आफै लगाएर आएको हुन्छ। व्रत हो स्पेसल्ली, त्यो कपडा पनि होइन, गहना पनि होइन, तिज भनेको शिवजीको नाममा गरिने बसिने व्रत हो, त्यसमा चाहिँ समर्पित हुनुपर्नेमा अनि मासु र रक्सी घरभर ल्याएर पार्टी प्यालेसभरि थुपारेर तिज खाएको दर खाएको छ। एक दिन तिजको दर, व्रतको लागि बसिने दर पनि पेटभित्र जनावर मारेर मासुका चोइटा नहालिकन लिन सक्दैनौ भने त्यस्तो दर, त्यस्तो तिजको रूपमा नामै नल्याउ नेपाली महिलाहरूले, म त्यो भन्न चाहन्छु। तिज भनेको भगवानको नाममा गरिने कुरालाई पेटभरि मासु थुपारेर व्रत हुन्छ, पुण्य प्राप्ति हुन्छ, अनि एक दिन मासु नखाइकन बस्छु भन्न नसक्ने त्यस्ता लाचार थुक मात्रै निलेर बाँचेका महिलाहरूले किन व्रत बस्नु? खुलेआम व्रतै नबसिकन खानु नि। भनेको मासु त जहिले पनि खान पाइन्छ, रक्सी जहिले पनि खान पाइन्छ, तिज विशेष पारेर खान पाइँदैन। यो हेर्नुहोस्, तिज विशेष पारेर कसैले पनि मासु खान्छ भने, रक्सी खान्छ भने त्यो स्वतन्त्रता भनिँदैन। अब त्यसलाई हामीले ठाडो हस्तक्षेप गर्नै पर्छ। र हामीले निकालेको हिसाबमा एउटा महिलाको तिजमा साडी अनि खाना दर यो मात्रै हिसाब गर्दाखेरि मात्रै न्यूनतम 3000 मात्रै हिसाब गरिदिउँ एउटा महिला र 1 करोड महिलाको हिसाब गरिदिउँ भने 30 अर्ब खर्च हुँदो रहेछ भने यहाँ त अरूलाई दिने गिफ्ट अनि सेट मिलाएर किन्नुपर्ने समूहमा गहना साडी आदि तयारी गर्दा प्रति महिला 5000 को मात्रै हिसाब गरिदिउँ भने पनि 50 अर्ब खर्च हुँदो रहेछ एक दिनको लागि तिजमा भने यहाँ त 5000मा मात्रै एउटा महिलाले तिज मनाउनेवाला छैन। त्यही एउटा गरिब महिलाको कुरा सुन्नुहोस्, कति भयो? 7 15 7 91 अनि 7वटा दरले 9100 गयो। त्यहाँभित्र त्यो एक दिनको साडी भोलिपल्ट लाउनु भएन, फेरेरै जानु पर्यो। हिजोको डान्समा त्यही साडी देखियो भनेको छ, अनि देखाउनको लागि पनि गर्नु पर्यो। अनि अर्को 2000ले 4000 भनेको 13-14 हजारको त 9वटा दरमा संस्थाहरूलाई तिरेको पैसा मात्रै गयो भनेपछि एउटा महिलाले कति खर्च गरिरहेको रहेछ त? व्यापार होइन कि चाडपर्व भनेको। आज यहाँ प्रशासनले कस्तो प्रश्न उठाउन सक्छ भन्दाखेरि पार्टी प्यालेस पनि त चल्नु पर्यो नि, रक्सी पनि त चल्नु पर्यो नि, ती चल्ने दिन अरू दिन हुन्छन्, ती निश्चित दिनका दिन चल्नुपर्छ। तर चाडपर्व धर्म संस्कृतिलाई विकृत पारेर पार्टी प्यालेस चलाउन पनि पाइँदैन। कुनै चाडपर्व धनीलाई जता मन लाग्यो त्यतै मोडेर गरिबलाई रुवाउने र धर्म परिवर्तन गर्न बाध्य पार्ने धनी मानी महिलाहरूले पाइँदैन। वैदिक सनातनी हौ भने नियमभित्र बस्न सिक, सबैलाई ठाडो च्यालेन्ज हो, अनुरोध पनि हो नबुझेकाहरूलाई र बुझेर बुझ पचाएकाहरूलाई चेतावनी हो यो। र होइन र विकृति नै बोक्नुपर्छ भने यो संस्कृतिभित्र नबस, वैदिक सनातनीभित्र बस्दै नबस, यस्तो विकृति ल्याउन पाइँदैन। हाम्रो विश्वमा नाम चलेको जन्मेदेखि मृत्यु पर्यन्त पनि बाँच्न सिकाउने वैदिक सनातनी परम्परालाई आज धनी मानीले एकदमै विकृत गराएको छ। यो कुरामा हामी अगाडि बढ्नै पर्छ।